Hello everyone, namaste, this is Ponki Rai. Welcome to my YouTube channel, welcome to my new another video. I hope तपाईँहरू चाहिँ सबजना सन्चै हुनुहुन्छ होला। अनि मैले चाहिँ आज एकदमै धेरै दिनपछि भ्लग गर्दैछु। अनि अहिले चाहिँ म यहाँ गाईघाट पिपल चोक नजिकै छु। एकदमै गर्मी छ यहाँ चाहिँ। सो हामी चाहिँ अहिले स्विमिङको लागि जानु आँटेको छौँ। यहाँनिर चाहिँ पिपल चोक रहेको छ। अनि यता चाहिँ हाम्रो दाईहरू बसिराख्नु भएको छ, दियासन दाई, अनि यता तिब्बत दाई हुनुहुन्छ। अब हामी चाहिँ स्विमिङको लागि जानु आँटिरहेको छौँ। अनि अति धेरै गर्मी छ। तपाईँलाई दाइ कति घन्टामा आइपुग्नु हो बुटवलबाट?
म 5-6 घन्टामा आइपुगेँ लगभग।
5-6 घन्टामा।
बाटो एकदम अप्ठ्यारो थियो, त्यही भएर ढिलो भयो।
कतिको गर्मी महसुस भइरहेको छ तपाईँलाई चाहिँ दाइ?
भाइ गर्मी नभएको भए सिरक ओढेर रुमभित्र बसिन्थ्यो यार। गर्मी भएर स्विमिङ जानु लाग्यो।
यता चाहिँ हाम्रो बोलु सर हुनुहुन्छ, अनि यता चाहिँ हाम्रो दाई
एउटा चस्मा किन्दैन।
मलाई दाइ भन्दैछ नि।
हुनुहुन्छ, मेरो दिपक दाई हुनुहुन्छ। उहाँ चाहिँ गाईघाटको लोकल दाई, उहाँले लाँदै हुनुहुन्छ हामीलाई स्विमिङको लागि।
गाईघाटको डन।
अब चाहिँ हामी स्विमिङमा जाँदैछौँ। स्विमिङको लागि हामी कहाँ हिँडेको मलाई चाहिँ थाहा छैन लोकेसन। त्यो दाइले लगेर जाँदै हुनुहुन्छ, त्यो पछ्याउँदै हामी चाहिँ जाँदैछौँ। यतातिर चाहिँ विद्यालय क्षेत्र रहेछ। सो हामीले स्लो कुदाउँछौँ यस्तो एरियामा चाहिँ। बन्द
बन्द हो आज, क्लिनै गरेको छैन,
आज चाहिँ हामी अब यहाँ स्विमिङको लागि आएको, बन्द छ। टक टक ब्रो भयो नि त, मिल्दैन हजुर,
नभ्याएर हो आज, नभ्याएरै हो।
मिलाउनु न, नत्र हामी यत्रो टाढोबाट आइरहेको छौँ,
केमिकलै सफा गरेको छैन।
के गरौँ त। हिस्सा बुढी खिस्सा दाँत भएको हो आज। केमिकल हालेको छ अरे। सो अब यहाँ फोहोर छ अरे। अब हामी चाहिँ खोलामा भए पैसा पनि तिर्नु पर्दैन, आफ्नै स्विमिङ पुल होइन दाजु
आज बिजी भएर चाहिँ हामीले साफ गर्न पाएनौँ, त्यसको लागि म सरी भन्न चाहन्छु।
हो।
नेक्स्ट टाइम फेरि एकदम
अबदेखि के नआउँदा पनि हुन्छ हामी।
होइन फेरि फेरि आउँदै गर्नु, भोलि आउँदा पनि हुन्छ, नभए भरे बेलुकाखेरि मिलाएर आउनुहोस् न।
ल हस्। यता चाहिँ भव्य तिजहरूको पार्टीहरू हुँदैछ। अनि यतातिर फोटो सेसन पनि चलिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। बरुवा खोला जिन्दाबाद। अब चाहिँ हामी बरुवा खोलातर्फ लाग्छौँ। धेरै तात्यो भने त लाग्दैन रहेछ नि त।
म पानी भएर
र त मेरो त्यस्तो हुन्छ क्या त घरिघरि। हजुर, अहिले चाहिँ हामी बरुवा खोलाको पुलमा छौँ। यो चाहिँ एकदमै ठुलो गाईघाटको सबभन्दा फेमस पुल हो। टिकटक सबले प्रायः बनाएको देखि, तर पानी नै छैन, यत्रो ठुलो खोला। हाम्रो ड्राइभर चाहिँ सबभन्दा लोते परेछ, सो हामी हिँड्नु परिरहेछ। एकदमै ठुलो अनि सालै साल रहेछ यो जङ्गलमा चाहिँ, अति ठुलो जङ्गल चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी फाइनल्ली यहाँ खोलामा आइसकेको छौँ। अति ठुलो रहेछ यार, जग्गा बारेको रहेछ। आमामा सब पार गर्नुपर्ने रहेछ यार। यहाँ पनि यही ट्रायल दिनुपर्ने रहेछ पौडीको लागि त। ए पौडीको यहाँ त एकदमै ठुलो रहेछ। अन्त अगाडि वाउ डोरीबाट केटाहरू किन
नमस्ते, हामी सप्तरीबाट।
पौडी खेल्न आउनु भएको?
हजुर, ए लाइसेन्समा ऊ ट्रायल दिन आएको थिएँ।
पास कि फेल?
ए पास एकदम।
ए गोप्रोको त
ओइ
ओ
राम्रो। ओइ ओइ जम्प हान्नु जम्प हाने।
ल ल ल हान हान।
ल ल ल उल्टी हान्दा
त्यहाँ चाहिँ दाइमा उब्रियो काबु हो।
कहाँ भाइ कहाँ?
डर लाग्यो त्यो। के छ अहिले पोखरीमा सबजना मान्छेहरू होइन, यहाँ भिडियो गरिरहेको भयो युट्युबमा। अहिले चाहिँ अब स्विमिङ पनि गरिसकेँ। अब चाहिँ फेरि मेरो इक्जाम छ, म इक्जाम दिनुको लागि जान्छु। अति मजा आयो, मान्छेहरू टन्न आउनुभएको रहेछ। सबजना त्यहाँतिर खेतहरू कस्तो है सम्म। अहिले चाहिँ म यहाँ गाडी बाइकको ट्रायल दिने ठाउँ गाईघाटमा आइरहेको छु। अनि यहाँ चाहिँ ट्रायल दिने ठाउँ रे। अनि त्यहाँतिर चाहिँ एक्जाम हल, अहिले सबजना ट्रायल दिनुको लागि आउनुभएको छ। यो चाहिँ लाइसेन्स दिन आउने मान्छेहरू। यता चाहिँ हाम्रो दाई हुनुहुन्छ खोटाङको, सन्जोगले भेट्यो। देख्न सक्नुहुन्छ गाईघाटको फुटबल स्टेडियम। अहिले चाहिँ हामी यहाँ गाईघाटको तरकारी बजारमा आएको छौँ। अनि तरकारीहरू कस्तो कस्तो पाइन्छ, यहाँको बजारहरू कस्तो छ, म तपाईँहरूलाई देखाउँछु, हेर्दै गर्नुहोस्। सब्जी चाहिँ कता? ए यो चाहिँ ए सिद्रै सिद्रा पाइन्छ। यो कुन माछा हो आन्टी?
यो सिद्रा।
तपाईँहरूले आफैले मार्नु भएको हो?
हजुर, किनेर ल्याउँछ।
आफैले मारेको कि ए कहाँबाट?
आलु, प्याज अनि विभिन्न तरकारीहरू पाइँदो रहेछ। यो बजार चाहिँ अति ठुलो रहेछ। यहाँ चाहिँ एकदमै धेरै सब्जीहरू पाउँदो रहेछ। अति धेरै ठुलो बजार, तर भने जस्तो व्यवस्थित खालको बजार चाहिँ छैन रहेछ। तर पाउनु चाहिँ प्रायः जसो सबै चिज नै पाइँदो रहेछ। आफै फलाउनु भएको हो यो आन्टी तपाईँहरूले? आफै फलाउनु भएको? ए आफ्नै खेतमा? हो ओसिना। ए यो कसरी हो तपाईँहरूको चामल? 65।
65।
यो सबैलाई कि एक केजीलाई?
एक केजीलाई।
ए हुन्छ यहाँ।
मिठो छ, 150, 140।
ए कुन चाहिँ हो यो? यो चाहिँ सबभन्दा मिठो। अनि यो
त्यो 60को हो।
60 हो। ए हामी किन्ने होइन, हेर्नु मात्र है आउनु।
गहत।
यहाँनिर चाहिँ
गहतको स्पेसल दाल खाने हो।
स्पेसल दालहरू पाइने रहेछ अति धेरै। यो पनि गहतै होला नि।
बच्चाको गहत र माउको गहत हो कि क्या हो? यो चाहिँ के हो?
यो कुर्ती हो।
यो चाहिँ के दाल बनाएर खाने?
तिमी कति लाने गहत?
1 केजी सिँगै।
यहाँ बसिराख है। ए यो सुँगुरको दबाई? ए दाना सुँगुरलाई खुवाउने। ए सब कहाँबाट आउनुभएको नि? हजुर
त्यहाँ पनि जानेको अङ्कल, उता जग्गा छ नि त्यो हाइवे रोडमा पनि जानु,
हुन्छ।
त्यहाँ पनि एउटा युट्युबर बस्यो सानो भाइ हो।
लो
राम्रो राम्रो फोटो निकाल्नु है।
हजुरको नाम?
हजुर, मेरो सुमित्रा देवी चौधरी।
नाम चाहिँ के हो नि? सुमित्रा देवी।
मजाले नाम बताउनु तपाईँले। है चामल लिनु न।
हजुर।
उ त्यो आलो के अरे त्यसको नामै बिर्सिहाल्छु।
कुन किनेको उसले? उसले आन्टी के हो त्यसको नाम?
आलस।
ए के गर्छ यसले?
अचार खान्छ।
यसको आलस कति?
140।
आलसको प्राइस कति?
150।
उसले चाहिँ अहिले हामीले यो बजार पनि घुमिसक्यौँ अनि उसले आलस पनि किन्यो। अब चाहिँ हामी जान्छौँ हाम्रो बस्ने ठाउँमा।
आन्टी अब हामी जान्छौँ है त।